वास्तवमा मलाई के मात्र लाग्छ भन्नुहुन्छ भने युद्ध फेरि नेपालमा हुनेवाला छ भनेर तपाईँ बुझ्नुहोस्। तपाईँ के मात्र बुझ्नुहोस् भन्नुहुन्छ भने नि हामी बन्दुक चलाउन बिर्सेका मात्र होइन, केही समय थाकेर बसेका मात्रै हो भनेर तपाईँ बुझ्नुहोस्।
न पेप्सीले स्वागत गरिया छ न एक कप चियाले स्वागत गरिया छ, के खालको स्वागत हँ?
म कुकुरको पनि बाउ हो।
त मलाई के खालको यो इन्टरभ्यू लिइरह्यो? अस्ति भर्खर बिरामी भएर सिङ्गापुरबाट नेपाल आइरहेको छु त।
नेपाल बिगार्नुमा सबभन्दा ठुलो हात पत्रकारकै छ त। मैले कोसँग गुट मिलाइन, प्रचण्डसँग हात यसरी गुट मिलाएकै हो, बाबुरामसँग हात गुट मिलाएकै हो, कोसँग गुट
त्यसो भए साँझ बसेर चल्छ होइन?
चल्छ त्यो सोल्टी होटलमा कहिलेकाहीँ।
के हुनु, सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको भन्ने छ त्यही हो।
के छ हालखबर?
अब ठिकै छ, दुईवटा आँखा, दुईवटा कान, एउटा नाक।
ए बाबा, त्यो भन्न खोजे होइन कि मलाई।
Thank you. Special म अर्जुन सरलाई धन्यवाद दिन चाहन्छु। यो सुनौलो खबर टिभीको चाहिँ नि म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, त्यसरी आफैमा एउटा राम्रो सञ्चारकर्मी तपाईँ होस्टर हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ एउटा समाजसेवामा पनि क्रिएटिभ हुनुहुन्छ। मेरो प्रिय मित्र बमबहादुरजीलाई पनि thanks भन्न चाहन्छु। र साइडमा हाम्रो यो प्रस्तुति हेर्दै मजाले हाँसिराख्नु भएको मेरो आदरणीय दाइ, मलाई धेरै ठाउँमा सहयोग गर्ने हरि भण्डारीजीलाई पनि धन्यवाद दिएँ। र स्पेसल यो सुनौलो खबर टिभीलाई चाहिँ नि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर जरुर गर्नुहोला, किनभने
लाइक गरेपछि चाहिँ नि भिडियो फर्स्ट आउँछ, त्यसपछि सब्सक्राइब गरेपछि जिन्दगीभरिको लागि सुनौलो खबर टिभीको भिडियोहरू हेर्न पाइन्छ। त्यसपछि बेल आइकनलाई चाहिँ नि क्लिक पार्यो भने कुटलुङ कुटलुङ गरेर नोटिफिकेसन आउँछ।
यो हो सुनौलो टेलिभिजन।
हेलो, हाई, नमस्ते अनि हार्दिक स्वागत छ सुनौलो टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई। यति बेला हामी प्युठान जिल्लाको बिजुवारबाट बोलिराखेका छौँ। आवाजमा छु म बम बहादुर परियार। आज पड्किनेवाला छ। मसँग एकजना गन बहादुर आउनुभएको छ। यो बम बहादुर र गन बहादुरको आज जम्का भेट भएको छ। हाम्रो सुनौलो टेलिभिजन हेर्नुभएको दर्शकहरूलाई आज हामीले तर्साउने कुरो छ है, यहाँ कि भिडियो देखाएर हामी फरक फरक व्यक्तिसँग फरक फरक कुराकानी गर्दै सुनौलो टेलिभिजनको यो अवस्थासम्म हामी आज आइपुगेका छौँ। किनकि हामीसँग रमाइला भिडियोहरू पनि छन्, हामीसँग कटक्क मन खाने भिडियोहरू पनि छन्। हामी त्यस्ता व्यक्तिहरूसँग गएर कुराकानी गर्छौँ। आज हामी रोल्पाको गन बहादुर पेस्तोल आज प्युठानमा आउनुभएको छ बम बहादुरसँग कुराकानी गर्नको लागि। स्वागत छ गनबहादुरजी तपाईँलाई।
हजुर नमस्ते। यो सुनौलो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा र स्पेसल तपाईँलाई हृदयबाट thanks भन्न चाहन्छु।
मलाई त लागेको थियो आज गनबहादुरसँग भेट हुन्छ, यो बमबहादुरले इन्टरभ्यू लिन हुन्न है भन्ने मैले सोचेको थिएँ, तर के गर्ने, हाम्रो अर्जुन सरले ल बमबहादुरले नै कुराकानी गर्ने भन्नुभयो। मलाई अलिकति डर पनि लागेको छ, कतै पड्किने त होइन आज।
होइन अब यो होइन, मलाई के लाग्छ भनेपछि यो नेपाली भनेको एउटा वीर गोर्खालीको छोरो, जहाँ गए पनि वीर गोर्खाली भन्छन् नि, त्यो मध्येमा चाहिँ हाम्रो बमबहादुर सर चाहिँ वीर गोर्खाली रहन्छ भन्ने कुरा आज यो भिडियोबाट प्रष्ट भयो कि
होइन। वीर गोर्खाली त हो, यो वीर गोर्खालीहरूको पनि यस्तो त छैन नि त कतै पनि। बमबहादुर र गन बहादुर भनेपछि त एक अर्कामा विस्फोट हुने कुरा पो हो त। आज हामी नामले पनि बमबहादुर र कामले पनि कतै गन बहादुर र बमबहादुर त हुने होइन।
हो। होइन त्यो यस्तो
गन बहादुर पनि वीर गोर्खालीको छोरा हो, बमबहादुर पनि।
क्वालिटी सुन न, क्वालिटीमा फरक पर्छ, क्वालिटीमा फरक है।
ल भन्नुहोस्,
बमबहादुरको क्वालिटी कस्तो छ र गनबहादुरको क्वालिटी कस्तो छ?
ल हजुरको क्वालिटी के हो भन्नुहोस्।
अब म त यो एउटा छ नि, म जब एकचोटि निशाना लगाएर हाने भने नि त्यो ठाउँको ठाउँै थरै पर्छ। अब बमबहादुरको अवस्था के छ, त्यो बमबहादुर भनेको फेरि मलाई के लाग्छ भने छर्रा हो एउटा, हो बम भनेको छर्रा हो कि।
तर बोमको छर्राले धेरै मास्न सक्छ। अहिले हामी त्यतातिर नजाउँ। हामी हास्य व्यङ्ग्य कलाकार गन बहादुर पेस्तोल, जुन तपाईँ हाम्रो मनमा पछिल्लो समयमा छाइराख्नु भएको छ, उहाँका भिडियो हेर्दाखेरि म आफै पनि मरी मरी पेट मिची मिची हाँस्ने गर्दथेँ। आज मैले उनै एउटा राष्ट्रको सम्पत्ति हुन्, उनै कलाकार, हास्य व्यङ्ग्य कलाकार रोल्पाको छोरा प्युठानमा आएर हाम्रो भेट भएको छ। गन बहादुर पेस्तोलसँग कुराकानी गर्दैछु। अनि यो पेस्तोल भनेको के हो?
अब यो एउटा मेरो आफ्नो छुट्टै पहिचान भनौँ, जस्तै मेरो आदरणीय गुरु हाम्रो कमेडीको एउटा समग्र नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरू, सीताराम कट्टेल, धुर्मुस, केदार घिमिरे, माग्नेबुढा, जस्तै गन बहादुर पेस्तोल के होइन। म धेरै सोचेँ सोच्न गन बहादुर राइफल इधर उधर या ऊ है, तर यो गन बहादुर पेस्तोलसँग सुहाउँदो शब्द, गनबहादुरसँग सुहाउँदो शब्द के होला त? गन बहादुर पेस्तोल, गन बहादुर विश्वकर्मा पेस्तोल राख्न खोजेँ, त्यो पनि खासै म्याच खाएन र पछि गएर त्यसलाई मोडिफाई गरेर गन बहादुर पेस्तोल मात्रै यसरी भएको। गन भने एउटा बुझिसक्नु भएको छ बहादुर,
दर्शकबिनहरू बुझिसक्नु भएको छ, गन भन्दाखेरि टक्क लगेर हान्ने, पेस्तोल भनेपछि पनि हामी आज पेस्तोलसँग
र त्यो मात्रै एउटा बीचको शब्द छ, बीचको शब्द बहादुर भनेको वीर गोर्खाली।
वीर गोर्खालीको छोरो गन बहादुर पेस्तोल, म बोम बहादुरले कुराकानी गर्दैछु।
हजुर
मलाई त्यो फिल भइसकेको छ, कतै आज कुराकानी गर्दा गर्दा हाम्रो यो कुराकानी एउटा विस्फोटमा त परिणत हुन्न
हुन्न, अब यो कुनै 10 वर्ष युद्ध पनि होइन, तपाईँहरू हामी यो सुन्नु टिभीमा कुराकानी गरिरहेको छ।
होइन, हामी युद्ध पार गरेर आएको पनि होइन हो र?
अब त्यो वास्तवमा मलाई के मात्र लाग्छ भन्नुहुन्छ भने युद्ध फेरि नेपालमा हुनेवाला छ भनेर तपाईँ बुझ्नुहोस्। तपाईँ के मात्र बुझ्नुहोस् भन्नुहुन्छ भने नि, हामी बन्दुक चलाउन बिर्सेका मात्र होइन, केही समय थाकेर बसेका मात्रै हो भनेर तपाईँ बुझ्नुहोस्।
यो माओवादीको भाषण त होइन।
माओवादीको भाषण भन्दा नि माओवादीबाट अलिकति असन्तुष्ट भएर बाहिर गएको एउटा हुनुहुन्छ।
फेरि रोल्पा जिल्ला त हजुर रोल्पामै जन्मिएको, फेरि रोल्पा जिल्ला त पहिलेको त माओवादीको त जनयुद्धको, अनि यो त पोकेट एरिया पनि हो त होइन?
पहिला पहिला जस्तो सपोज हाम्रो बुवा आमाहरूले,
अनि त्यति बेला दुई चार ठाउँ तपाईँले पनि पड्काउनु भयो अरू पेस्तोल त हो।
ए कटै कटै म त सानो थिएँ हेर्नुहोस्, बन्दुक कसरी पड्किन्छ त्यो पनि थाहा थिएन मलाई त। 2 वर्षको थिएँ सर, यथार्थ कुरा गर्छु, म 2 वर्षको थिएँ। अहिले मेरो घरमा बुवा हुनुहुन्न, म 8 वर्षको हुँदै मेरो बुवा मरिसक्नु भएको, तर छिमेकमा र मेरो दाइ पहिला जनमुक्ति सेनामा हुनुहुन्थ्यो, उहाँहरूले कुरा गर्नुहुन्थ्यो कि पहिला चाहिँ यो युद्ध हुने बेला रोल्पालीलाई चाहिँ नि हरेक क्षेत्रबाट हेपिन्थ्यो अरे कि, र सपोज चाहिँ प्युठान आउँदा पनि पुलिसहरूले पुरै चार्ने इधर उधर याउ हुन्थ्यो अरे कि। तर म चाहिँ सानो थिएँ, मलाई त त्यस्तो कुनै खालको अनुभूति भएन।
अनि साह्रै मिडियामा हुनुहुन्छ तपाईँ अहिले, आफूले पनि रेडियोहरू टेलिभिजनहरूमा काम गर्नुहुन्छ होला होइन, हामीले सुनेका थियौँ।
हजुर
तपाईँ पनि असाध्यै राम्रो चिर परिचित सञ्चारकर्मी हो, एउटा मिडियाकर्मी हो, हास्य व्यङ्ग्य कलाकार पनि हो।
हजुर
तपाईँका भिडियोलाई मैले यहाँभन्दा अगाडि पनि धेरै भिडियोहरू हेरिसकेको छु र आज मैले तपाईँहरूसँग कुराकानी गरौँ भनेर आज हामी यसरी बिजुवारमा बसेर कुराकानी गर्न खोजेको।
हजुर
विभिन्न नेताहरूको उस्तै भाषण गर्नुहुन्छ अरे, विशेष गरी तपाईँहरूले यो भद्रगोलको टिम सबैको उस्तै बोली निकाल्नुहुन्छ अरे, धेरै प्रकारका हास्य व्यङ्ग्य कमेडीहरू तपाईँहरूमा छन् रे।
हजुर।
ल एउटा कमेडी जाओस् अगाडि।
तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईँको साथी। कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।
अब गर्न त गर्ने, तर तपाईँले स्वागत छ गनबहादुरजी भन्नुभयो, न पेप्सीले स्वागत गरिया छ न एक कप चियाले स्वागत गरिया छ, के खालको स्वागत हँ? यस्तो पनि कहीँ स्वागत हुन्छ? कमसेकम एउटा पेप्सी खुवाउने तपाईँसँग पैसा नभए तापनि एक गिलास चिसो पानी खुवाइदिएको भए त आहा कस्तो यो गर्मीमा शीतल अनुभूति हुन्थ्यो होला नि। तर खैर केही छैन, यो सुनौलो टिभी र तपाईँले चाहिँ नि मिठो बोलीले स्वागत गरिदिनु भएको छ, त्यति भए मलाई स्वर्गीय आनन्द भएको छ। लुजा।
गनबहादुरजीले मलाई पेलिसक्नुभयो, मजाले पेल्नुभयो। हाम्रो टेलिभिजनमा बोलाएका छौँ र एउटा चिया पनि सोधेन भनेर ठुलो गुनासो राख्नुभयो र अन्तिममा आएर फेरि ठिकै छ मिठो बोलीले स्वागत गर्नुभयो भन्नुभयो। ठिकै छ, मलाई पनि खुसी लाग्यो। ल गनबहादुरजी, हाम्रो यो कुराकानी सकाएपछि मैले तपाईँलाई के खानुहुन्छ? खानुहुन्छ नि
होइन, अब त यो यसरी मिडियामा सार्वजनिक गर्नुपर्ने कुरा होइन।
पानी क्या?
अनि मजाले खाइन्छ पानी, पानी नखाएर यता हेर्नु न ज्यान कति सुकिसकेको छ।
अनि के सोचिरह त तपाईँले?
होइन, अब भनिदिन्छ नि 3 पानी इधर उधर।
त्यो
त्यसो भए हल्का इन्ट्रेस्ट छ।
छैन, अब बुवाहरूले गर्नुहुन्थ्यो, तर बुवाहरूको लत चाहिँ पछि बिस्तारै सर्न सक्छ।
त्यो जिङ छोरामा पनि सर्यो होला नि त।
सर्छ अब त्यो त अटोमेटिकली। रोल्पाली भनेपछि आफू बुझ्नु न।
मैले एकजना मगर साथीसँग कुराकानी गरेँ, उहाँले खै त तपाईँले त तिन पानीले स्वागत गर्थे, अन्त त मलाई त केसीले पनि स्वागत गर्नु भएन भन्नुहुन्थ्यो क्या।
होइन, त्यो हुन्छ, पुर्खाहरूले गरेको जे पनि गरिन्छ।
हुन्छ, त्यस्तो हुन्छ। के छ पछिल्ला गतिविधिहरू कसरी बितिरहेछ?
पछिल्ला गतिविधि त्यही त हो, बस्ने खाने। अब खाइसकेपछि के हुन्छ त्यो सबैले दर्शक महानुभावहरूले पनि थाहा छ, त्यही बस्ने, पेट लाग्छ, अलिअलि ज्यान मोटाउँछ,
पेट लाग्छ, फेरि पेट लाग्छ भन्ने कुरा दर्शकबिनहरू पखाला लाग्छ भन्ने नबुझ्नु होला। यो पेट डम्म हुन्छ, ज्यान लाग्छ, ज्यान लाग्छ।
ज्यान लाग्छ भन्नु खोज्नु
तर यो बमबहादुरले जति खाए पनि ज्यान लाग्दैन। गनबहादुरजी यसो मलाई एउटा उपाय सिकाइदिनुहोस् त, कसरी ज्यान बन्छ?
होइन। तपाईँले ज्यान कसरी बन्छ भन्नुहुन्छ भने
फेरि आफ्नै हालत त्यस्तै छ होइन?
होइन, यसो गर्नु तपाईँ पहिला सबभन्दा पहिलो कुरो ज्यान लगाउनको लागि तपाईँ के गर्नुहोस् न, मजाले एउटा यति चिल्लो रोटी खानुहोस्, यति चिल्लो रोटी खानुहोस्, दैनिक तपाईँ चिल्लो रोटी खानुहोस् है। अनि तपाईँले त्यो चिल्लो रोटी धेरै खानुभयो भने तपाईँलाई खासै चर्बी पनि लाग्दैन। तपाईँ त्यसरी मोटाउनुहुन्छ कि न कुनै तपाईँ व्यायाम गर्नुपर्छ, न कुनै या ऊ केही गर्नै पर्दैन। त
म त बिहान बिहान एकछिन भजन गीत बजाएर नाच्छु होइन, त्यो नाच्दाखेरि पनि यो ज्यान नबनेको फिजिकल एक्सर्साइज त भइरहेछ, तर अलिकति म मोटाउन खोज्या हो कि यो हुन्छ नि, यो बडीहरूलाई हल्का देखाइदिन खोज्या हो, तर खै सबैले हेप्छन् क्या,
भजन गीत तपाईँ मोटाउनु खोजे, म तपाईँले एउटा आइडिया दिन्छु मोटाउनको लागि। मेरो घरमा पहिला एउटा बाजे लगाउने एउटा कोट छ, त्यो काला पाहाडतिरबाट लगाउने, उहाँहरूले उताबाट लगाइसकेपछि ल्याउने एउटा कोट छ, त्यो लगाउनुहोस्। बमबहादुर चाहिँ यति मोटो यति मोटो, आम्बो कुरै छोड्नुहोस् कि मभन्दा नि मोटो।
फेरि पछि पर्छन् होला है मेरो।
त्यो त खै।
अहिले नमोटाउँदै यस्तो छ, झन् मोटाएपछि कस्तो होला। दर्शकबिनहरू तपाईँहरूलाई पनि यो खुल्दुलीको विषय छ। अब अर्को एपिसोडमा आउँदाखेरि म हाम्रो गनबहादुरले त्यो खुराक मलाई बताइदिँदै हुनुहुन्छ, त्यो खुराक खाइसकेपछि म एकदम फ्याट भएर आउँछु र यस्तो मजाको कुराकानी गर्छौँ। अनि एउटा नेपालको चर्चित कमेडियनको एउटा कमेडी गरिदिनुहोस् न।
नेपालको चर्चित कमेडी अहिले को छ? मनोज गजुरेल पनि कमेडी होइन चर्चित नेपालको, सीताराम कटेल धुर्मुस पनि उहाँहरू कमेडी होइन। नेपालको अहिले नेपालको मात्र होइन, सिङ्गो विदेशी मुलुकलाई समेत नेतृत्व गर्दै अगाडि बढिराख्नु भएको छ क्या कमेडीमा, केपी शर्मा ओली।
ल, केपी शर्मा ओलीको कमेडी।
मजाले कमेडी किङ हुनुहुन्छ त उहाँ त, होइन?
वा त मलाई के खालको यो इन्टरभ्यू लिइरह्यो? अस्ति भर्खर बिरामी भएर सिङ्गापुरबाट नेपाल आइरहेको छु त, त्यही पनि अब पत्रकार यो के अरे विमानस्थलमा एक दुईजना पत्रकारहरू गएको थिए, अब के छ अवस्था भने ठिकै छ भन्ने, त्यही त हो।
यही हो
तपाईँ एउटा देशको ठुलो नेता हो र अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ तपाईँ। केपीजी भनिदिनुहोस्, जनताले यति बेला हामीलाई निहालिरहेका छन्, विदेशमा गएर तपाईँले कति खर्च गरेर उपचार गरेर आउनुभयो?
सोध्नको लागि तपाईँ मेरो छोरा, तपाईँ मेरो ज्वाइँ, के खालको प्रश्न गर्नुभयो?
तपाईँ राष्ट्रको अभिभावक हो,
राष्ट्रको अभिभावक हो त मेरो पैसा खर्च गरेर उपचार गरेको छु, तपाईँको पैसा खर्च गरेर उपचार गरेको छु?
त्यहाँ जनताका पसिनाहरू खर्च भइरहेका छन्।
कहाँ छ एउटा प्रमाण देखाउनुहोस्।
आदरणीय दर्शकबिन, हामी केपी शर्मा ओली, नक्कली केपी शर्मा ओलीसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। अस्ति मात्रै विदेश गएर आफ्नो उपचार गरेर फर्किसक्नु भएको छ। अब फेरि हामीले बाबुराम भट्टराईसँग कुराकानी गर्दैछौँ। एकपटक प्रधानमन्त्री हुनुभएको थियो, त्यति बेला उहाँले त्यो प्रधानमन्त्रीको पद छोड्नु पर्यो कि कसैले छुटाइदिएको हो कि? बाबुरामजी, हजुर त प्रधानमन्त्री अनि लामो कार्यकाल पनि रहेन, कि घचेटेकै हुन् तपाईँलाई?
प्रश्न कहाँनिर हो भन्दा म जतिसम्म त्यहाँ सत्ता चलाएँ त्यहाँ अरू बाहिरैबाट षड्यन्त्र भयो भने तपाईँ बुझ्नुहोस्, यति हो। खासै उहाँको चाहिँ आउनु है फेरि।
हेर्नुहोस्, बाबुराम भट्टराईको पनि उस्तै आवाज निकाल्नुहुन्छ। अब मैले शेरबहादुर देउवासँग कुराकानी गर्दैछु। साँच्चीकैको शेरबहादुर होइन, हुन त गन बहादुर पेस्तोल, तर उहाँले शेरबहादुर देउवा जस्तै बोल्नुहुन्छ क्या। शेरबहादुरजी, तपाईँको पछिल्लो समयमा जो बालुवाटारमा प्रस्तुत हुनुभएको छ त्यो मिलेन नि त अलिकति।
बाबा बालुवाटार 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 के कारणले प्रस्तुत भए? तपाईँले प्रश्न गर्ने शैली मिलेन बाबा, कसरी प्रस्तुत भएँ म बालुवाटारमा?
तपाईँले पत्रकारलाई सिकाउनु भएन नि त।
बाबा तपाईँको प्रश्न गर्ने शैली नै त्यही खालको छ। बालुवाटारमा म कसरी प्रस्तुत भएँ? यो कोट लगाएर गएकै हो, जुत्ता लगाएकै हो, नेपाली टाई लगाएकै हो, कसरी प्रस्तुत भएँ?
मलाई सिधा सिधा प्रश्न गर्नु न बाबा, के खालको प्रश्न? तपाईँ के खालको पत्रकार
सिधा प्रश्न भनेको तपाईँले भात खानुभयो भनेर सोध्ने मैले?
हो? त्यो एकदम राम्रो।
भात खानुभयो?
खाए।
अनि त्यो कसको चामल खानुभएको छ तपाईँ?
बाबा मार्सीधान खाए, मार्सीधान। तपाईँले केही समस्या? मार्सीधानको भात खाए, करोडौँको करोडौँको।
जनताले तिरेको करमा रमाइराख्नु भएको छ तपाईँ। के हो अहिले चाल तपाईँको?
जनताले बाबा, जनताले कर दिए, तपाईँले एक रुपियाँ दिनुभयो। जनताले त कर दिए, तपाईँले एक रुपियाँ दिनुभयो बाबा। तपाईँ आफै कर उठाउनुहुन्छ अरे भन्ने खालको त्यो सुनेछु बाबा मैले। के खालको करको कुरा बाबा?
रामचन्द्रजी,
हजुर,
यो प्रस्तुति मिलेन नि त। म पत्रकारले रामचन्द्रजी भन्दा तपाईँले हँ भन्ने,
नेपालमा राम्रो गर्नेको भलै छैन त बाबा।
अनि हजुरको लागि मैले के नराम्रो गरेको छु?
के हो भन्नुहुन्छ भने तपाईँहरूले आज मैले केही गरेँ भने रामचन्द्रजी यसरी गरेँ भनेर एउटा प्वाक पाउनु पर्छ, त्यसलाई चरा बनाएर उडाउनुहुन्छ। नेपाल बिगार्नुमा सबभन्दा ठुलो हात पत्रकारकै छ त।
अनि तपाईँहरूको आफै पछिल्लो समयमा हजुरको गुट मिलेको छैन, शेरबहादुरजीसँग हजुरको सम्बन्ध बिग्रिँदैछ अरे, कसरी बिगार्नुभयो?
को मैले कोसँग गुट मिलाइन? प्रचण्डसँग हात यसरी गुट मिलाएकै हो, बाबुरामसँग हात गुट मिलाएकै हो, कोसँग गुट मिलाइन मैले?
उनी त तपाईँको प्रतिपक्षी पार्टी परे फेरि,
को प्रतिपक्ष? त्यो सडनमा मात्रै पो प्रतिपक्ष त, हामीभित्र त एकदम मिल्ने मिलनसार। आहा, कति मिल्छ मिल्छ,
त्यसो भए साँझ बसेर चल्छ होइन?
चल्छ त्यो सोल्टी होटलमा कहिलेकाहीँ।
अनि के हो त शेरबहादुरजीसँग तपाईँको सम्बन्ध अहिले?
शेरबहादुरजीसँग सम्बन्ध के त? अब जतिचोटि भए पनि उहाँ न प्रधानमन्त्री बनाउनु दिनुहुन्छ न चाहिने सभापति। म त यही हो।
अनि तपाईँले हुन दिनुभएको छैन रे नि त उहाँलाई त, शेरबहादुरजीलाई।
कसलाई मैले नदिएर उहाँ त्यत्रोचोटि प्रधानमन्त्री हुनुभयो, सभापति हुनुभयो।
फेरि उहाँले त तपाईँको विरुद्धमा कुरा गर्नुहुन्छ।
उहाँले मेरो विरुद्धमा कुरा गर्नु भएन, तपाईँहरू जस्तो पत्रकारले मेरो विरुद्धमा कुरा गर्नुभयो।
दर्शकबिन, अब हामीले पहिलेको माओवादी अहिले नेकपाका नेता प्रचण्डसँग कुराकानी गर्दैछौँ। जनयुद्धकालमा ठुलो आन्दोलनबाट उहाँहरूले धेरैको पसिना, धेरैको रगत बगिसकेपछि अहिले उहाँहरू सदनमा बसेर खुब गफ लगाउनुहुन्छ। आज मैले उनै नेता प्रचण्डसँग कुराकानी गर्दैछु। स्वागत छ।
म नि धन्यवाद। तर सुरुको इन्ट्री चाहिँ अलि नमिल्या हो कि भन्ने मलाई लागिरहेको छ। उनी भन्नुभयो, अहिलेसम्म मलाई कुनैले पनि तिमी भनेर सम्बोधन चाहिँ गरे थिएनन्, तर तपाईँ चाहिँ नि मलाई उनी भन्ने को?
अनि तपाईँलाई हामीले यो हाम्रो यो मिडियाको रुल नै हो होइन, हामीले तिमी भनेरै सम्बोधन गर्छौँ। अरू मिडियाहरूमा तपाईँहरूलाई तपाईँ भन्दा होलान्, हामीले चाहिँ अरूको चाकडी गर्न जान्दैनौँ है।
धन्यवाद छ। चाकडी नगरेकै राम्रो।
के छ त अहिले नेकपाको पछिल्लो गतिविधि?
के हुनु, सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको भन्ने चाहिँ त्यही हो।
अनि केपीजीसँग तपाईँको अहिले त्यति छैन रे नि त।
छैन भन्ने तपाईँले कसरी थाहा भयो? अब छ र त हामी यसरी मिलिरहेछौँ।
फेरि बाहिर बाहिर त म अध्यक्ष हुन पाइनँ भनेर केपीजीसँग झगडा गर्नुभएको थियो तपाईँ।
त्यो झगडा मबाट हुने कुरा होइन। यद्यपि अब हाम्रो यो केही महिनापछि सम्मेलन हुँदैछ, त्यसपछि कसको पावर के कसको पावर के भन्ने कुरा त्यहीँबाट पुष्टि हुन्छ। केपीजी जति फुरफुर फुरफुर गरे पनि, म जति फुरफुर फुरफुर गरे पनि सम्मेलनले बताइहाल्छ कि अध्यक्ष को हुन्छ भन्ने कुरा।
अनि केपीजीलाई पछार्नको लागि तपाईँले एक्लै एक्लै मिटिङ बस्नुहुन्छ अरे त के हो?
म नि पत्रकार सम्मेलन त गराएकै छु त। एक्लै एक्लै मिटिङमा कोसँग बस्ने? सीतासँग एक्लै मिटिङ बसेरै बिहा गरेकै हो, कोसँग एक्लै मिटिङ बस्ने म?
हामी यति बेला प्युठानबाट बोलिराखेका छौँ। रोल्पाको असाध्यै रोल्पाको माटोले हुर्काएको जन्माएको मान्छे अहिले जे होस् पछिल्लो समयमा कमेडियनको हिसाबले उहाँ धेरै चर्चामा हुनुहुन्छ। गन बहादुर पेस्तोलसँग म बोमबहादुर परियार आएको छु। अनि एकदमै हँसाउनुहुन्छ उहाँका कमेडीहरूले, तपाईँ हामीलाई पेट मिची मिची हँसाउनुहुन्छ क्या। उहाँका कमेडी यस्ता छन् यस्ता छन्। अब म भद्रगोलको यस्तो टिम, भद्रगोलमा खेल्ने पाँडे बुढासँग मैले कुराकानी गर्दैछु। पाँडेजी स्वागत छ,
धन्यवाद।
के छ हालखबर?
अब ठिकै छ, दुईवटा आँखा, दुईवटा कान, एउटा नाक,
ए बाबा त्यो भन्न खोजे होइन कि मैले, हालखबर के छ, तपाईँ आरामै हुनुहुन्छ?
हाल पनि ठिकै छ, खबर पनि ठिक छ, एकदम राम्रो।
राम्रो छ।
आदरणीय दर्शकबिन, उहाँको हाँसोले ममा क्वेसन नै आएन कि उहाँले यसरी हँसाउनु भएको छ। वास्तवमा मैले यस्ता कमेडियन कार्यक्रमहरू धेरै चलाएको छैन। आज चाहिँ म गनबहादुरजीसँग कुराकानी गर्दैछु। अनि पाँडेजी, अनि के छ तपाईँको बिहे भएको नै?
के रे, म जस्तो मान्छेको बिहे नहुने भन्ने कुरा हुन्छ?
कतिवटी छन्?
छन् नि धेरै।
जहाँको उतै हुन्छ नि क्या हो।
अरे किसिम यो।
अनि पाँडेजी भनेपछि त आजभोलि त खुब चर्चामा हुनुहुन्छ तपाईँ, कसरी हो यस्तो?
अब नाम त छ पाँडे, कसरी चर्चा आउनु नि?
ए पाँडेको अर्थ के हो?
पाँडे भने चाहिँ पाँडे, उहाँ भुटानको लामी डाँडामा हुने बेला विदेशीहरूले राखिदिएको नाम चाहिँ पाँडे हो के। यस्ता पाँडेको ठाउँमा आलु पाँडे आएपछि कसरी हुन्छ त?
पाँडेजी साह्रै राम्रो कुरा गर्नुभयो होइन, हँसाउनु भएको छ। दर्शक यो हेरेर कति हाँस्नु भएको होला क्या, मलाई पनि दङ्ग परेको छु म पनि। अनि भद्रगोलको पाँडेसँग कुराकानी गरिरहँदा मलाई एउटा कुरा सोध्न मन लाग्यो क्या, हजुरले एउटा आफ्नो कटेज पनि चलाउनु भएको छ अरे अहिले होइन?
बाबु कटेज त चलेकै छ बाबु।
अनि कटेजमा त अहिले त पुरै त्यहाँको संरचना सबै भत्ताभुङ्ग भएको छ अरे त, खै त्यहाँको त टिन पनि छ उडाएको छ अरे हावाले।
त्यही त भन्दैछु बाबु, न टिन छ न कटेज छ बाबु। मेरो बस्ने बार समेत छैन बाबु। सरकारले टिन दिएछ रे, त्यो पनि पाएको छैन। 4 महिना भइसक्यो वृद्ध भत्ता पाएको छैन। लौ न बाबु, यसो इधर उधर मिलाइदिनु पर्यो।
हेर्नुहोस्, राष्ट्रको सम्पत्ति हास्य व्यङ्ग्यका यस्ता कलाकार पाँडेजीको बस्ने बास पनि भुटिसकेको रहेछ, उहाँको आफ्नो कटेज पनि भाटिसकेको रहेछ, सबै संरचना ध्वस्त भएको छ। उहाँ हाम्रो आज मिडियामा रुनुभएको छ। तपाईँहरूले सहयोग गर्ने कि नै? पाँडेजी अहिले यति पीडामा हुनुहुन्छ, अनि पीडामा भएर पनि दुनियाँलाई हँसाउँदै पो हिँड्नुहुन्छ त तपाईँ, के हो?
नहसाएर गुवा गुवा रुने, तँलाई ढाका एक झापट हानिदिउ।
त्यसरी नहानिदिनुहोस्, म त अलिकति दुब्लो पातलो मान्छे, फेरि गनबहादुरले हानेपछि बमबहादुर फेरि आफै पड्किन सक्छ होइन। अनि पाँडेजी,
हजुर।
कार्यक्रमहरूमा धेरै हिँड्नुहुन्छ होइन तपाईँ?
हिँड्छु, तर म हिँड्दैन। कहिले हेलिकप्टरले हिँडाउँछ, कहिले गाडीले हिँडाउँछ।
हेलिकप्टर त आइहाल्छ नि त यत्रो पाँडेजीलाई लिनको लागि होइन?
कहिले हेलिकप्टर चढ्या छ?
अब चाहिँ पाँडेजीसँग चढ्नु पर्ला।
आहा, यस्तालाई चढाइन्न।
कस्तालाई चढाउनुहुन्छ त?
एकदम चिटिक्क हेर्दै फिलिङ्स आउने खालकीलाई।
ए आउने खालकीलाई?
यस।
औ पाँडेजीसँग म यसरी कुराकानी गर्न सक्दिनँ, किनकि उहाँले चिटिक्क परेकीलाई आफ्नो हेलिकप्टरमा चढाउँछु भन्नुभएको छ। आदरणीय दर्शकबिन, हामी कुराकानी गरिराखेका छौँ रोल्पाको मान्छे, हास्य व्यङ्ग्यका यस्तो अब्बल मान्छे हुनुहुन्छ उहाँ, असाध्यै जनतालाई धेरै हँसाउनुहुन्छ, आफू पनि हाँस्नुहुन्छ। गन बहादुर पेस्तोलसँग कुराकानी गरिराखेका छौँ। गनबहादुरजी, अब हामी हजुरसँग कुराकानी गरिरहँदा एउटा गीत पनि सुनाउँ है। राम्रो गीत पनि गाउनुहुन्छ अरे हुन त हजुरले त, कमेडी गीत,
होइन, म अब कमेडी गीतहरू त गाउँछु, तर ओरिजिनल गीतहरू गाउन्न।
ओरिजिनल गीत गाउनुहुन्न, ल एउटा कमेडी गीत सुनाउ न।
हजुर, अहिले नेपालको चर्चित कलाकार हुनुहुन्छ मोडल दुर्गेश थापा, उहाँको तिजको गीत छ एउटा।
हे चेली बेटी मात्रै नाच्छन् जहिले पनि तिजमा, केटा केटी मात्रै नाच्छन् जहिले पनि तिजमा, ए म बुढो नि नाच्नु पर्छ बिच बिचमा, म बुढो नि नाच्नु पर्छ बिच बिचमा। या या यो र्याप दिया के फेरि र्याप।
दिदी बहिनी नाच्छन् यहाँ वर्ष दिनको तिजमा, म बुढो नि नाच्नुपर्छ बिच बिचमा, म बुढो नि नाच्नुपर्छ बिच बिचमा।
पर्छ बिच बिचमा, म बुढो नि नाच्नु पर्छ बिच बिचमा। भयो।
यो बिच बिचमा किन हालेको होला?
अब खोइ त्यो त कि त दुर्गे सरलाई सोध्नुपर्छ कि त नाच्नेलाई सोध्नुपर्छ। म त कपी गरेर गाउने मान्छे, खासै थाहा भएन।
दर्शकहरू, अब गन बहादुर पेस्तोलका अनौठो प्रस्तुतिहरू अब हामीले देखाउँदैछौँ। उहाँका प्रस्तुति यस्ता छन् कि यस्ता छन्, उहाँ एउटा मान्छे हो तर उहाँको विभिन्न टोनहरू उहाँको नाकबाट, मुखबाट, कानबाट, कता कताबाट उहाँले धेरै धेरै प्रकारका टोन निकाल्नुहुन्छ। अब एकैछिन हामीले उहाँको त्यो प्रस्तुतिलाई हेरौँ।
हस्, thank you. म चाहिँ यो नाकबाट बिबिसीको टोन बजाउँछु है।
यो बीबीसी नेपाली सेवा हो।
यो बीबीसी नेपाली सेवा हो। बोमबहादुरबाट समाचार सुनौ। कस्तो लाग्यो?
ए राम्रो छ, राम्रो।
अनि अरू कमेडी पनि जाओस् न।
अरू कमेडी अब कुकुरको आउँछ होइन, जस्तै सपोज अब मानव यहाँनिर एउटा कुकुर आयो, मैले एउटा यो कुकुरको कुरा गरिहाल्दा रमाइलो घटना के छ भने पहिला म रोल्पाको विभिन्न सञ्चार माध्यममा काम गर्दै गर्दा त्यहाँबाट घर आउने क्रममा चाहिँ टुडीखेल तपाईँलाई थाहा होला, रोल्पाको टुडीखेलमा चाहिँ धेरै कुकुरहरू खट्याएको थियो कि होइन। अनि त्यसपछि म चाहिँ एउटा सानैबाटको यो रमाइलो चाहने मान्छे, म जे त होला भने त्यो एउटा माथिबाट टुडीखेल ट्याक्कै जस्ट अगाडि एउटा वाचनालय भन्ने छ, त्यहाँ गएर म यस्तो जोडसँग भुकेँ, यस्तो जोडसँग सपोज यसरी यसरी भुकेँ हेर्नुहोस्, त्यहाँ 17-18वटा कुकुर थिए, त्यो सब एक आपसमा लडाइँ गर्न लाग्यो कि। त्यसपछि अब मलाई त मान्छेले खोज्न थाले,
अनि कुकुरको सम्म लडाइँ पारिदिने मान्छे तपाईँ को हो भन्नुहोस् त?
म कुकुरको पनि बाउ हो। यसरी मिलाएर
आदरणीय दर्शकवृन्दहरू, गन बहादुर पेस्तोल मात्र रहेनछ, उहाँ कुकुरको पनि बाउ भन्नुभयो। तर यथार्थमा होइन, रोमान्टिक कुरा हो।
होइन, यो रमाइलोको लागि
जबकि उहाँसँग त्यस्तो क्षमता थियो, कुकुर भनेपछि त डर लाग्छ, उहाँ आफै कुकुर बनेर भुक्दिसकेपछि कतिपय कुकुरहरू त भाग्न पनि सक्छन्, कतिपय कुकुरहरू आफैमा पनि लडाइँ गर्छन्। गनबहादुरजी, रमाइलो कुराकानीको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि तपाईँहरूसँग यस्तै रमाइलो कुराकानी गर्नेछौँ। अनि के छ हजुरको कलाकारिता अहिले कहाँसम्म पुग्यो? यो हास्य व्यङ्ग्यको स्टेज कार्यक्रमहरूमा कतिको हिँड्नुहुन्छ, कतिको डिमान्ड छ तपाईँको अहिले पछिल्लो समयमा?
अहिले ठिकै छ। जे होस् वर्षमा त्यस्तो विश्राम त खासै लिँदैन, तर ठिक ठिकै। अब के छ भन्नुहुन्छ भने स्टेजको कुरा गर्दा यहाँका लोकल कलाकारले चाहिँ नि खासै चासो नदिने यो समुदायको त्यो परिस्थिति छ कि यहाँ प्युठानमा पनि धेरै कलाकार छन्, सपोज रोल्पामा पनि धेरै कलाकार छन्। जस्तै अब म अस्ति भर्खरको एउटा कुरा गरेँ, त्यो नाम चाहिँ म किटान गर्न चाहन्न। हाम्रो प्युठानमा एक ठाउँ महोत्सव भयो, त्यो महोत्सवमा चाहिँ नामै नसुनेका जस्तै सपोज कमेडी कलाकारहरू आए होइन, अरू कलाकारहरू पनि आए कि त्यो ठाउँमा हामी जस्तो भर्खर सिक्दै गरेको कलाकारहरूलाई हामी पैसै चाहिन्छ भन्ने कुरा त होइन नि हामीलाई। त्यो ठाउँमा गएर हामी आफ्नो कला देखाउन पाए हामी यतिमै खुसी हुन्थ्यौँ कि, तर हामीलाई कुनै एउटा निमन्त्रणा भन्ने एउटा केही पनि छैन होइन। तर म ल ठिक छ, म नगए तापनि म जस्तो धेरै छ नि प्युठानमा, कमसेकम तिनीहरूलाई बोलाए त एउटा राम्रो हुन्थ्यो नि।
अवश्य पनि उदयमान कलाकारहरू अहिले जन्मदै गरेका त्यस्ता कलाकारहरूलाई हामीले विभिन्न मेला महोत्सव आयोजना गर्छौँ र तिनै कलाकारहरूलाई हामीले स्थान दिनुपर्दछ, तिनै कलाकारहरूलाई हामीले राष्ट्रका सम्पत्ति हुन् भनेर हामीले जोगाइराख्नुपर्दछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबै सबै दर्शकलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यो भिडियो हेरिरहँदा अन्तिममा गएर तपाईँले हाम्रो यो च्यानललाई सुनौलो टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसको कारण तपाईँले नयाँ नयाँ भिडियोहरू पनि देख्न सक्नुहुन्छ। ल गनबहादुरजी, आजको यो हाम्रो कार्यक्रममा आइदिनु भयो, असाध्यै खुसी लाग्यो। यो बोमबहादुर पनि पड्किन पायो, यो बोमबहादुरलाई पनि पड्कने वातावरण मिलाइदिनु भयो, यो गनबहादुरजी आउनुभयो, धेरै खुसी लाग्यो।
हजुर तपाईँहरूलाई पनि
फेरि फेरिमा पनि आउनुहोला, केही भन्न छ भने भन्नुहोस् है।
हजुर Thank you. स्पेसलमा अर्जुन सरलाई धन्यवाद दिन चाहन्छु। यो सुनौलो खबर टिभीको चाहिँ नि म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, त्यसरी आफैमा एउटा राम्रो सञ्चारकर्मी तपाईँ होस्टर हुनुहुन्छ, पछिल्लो समयमा चाहिँ एउटा समाजसेवामा पनि क्रिएटिभ हुनुहुन्छ। मेरो प्रिय मित्र बोमबहादुरजीलाई पनि thanks भन्न चाहन्छु। र साइडमा हाम्रो यो प्रस्तुति हेर्दै मजाले हाँसिराख्नु भएको मेरो आदरणीय दाइ, मलाई धेरै ठाउँमा सहयोग गर्ने हरि भण्डारीजीलाई पनि धन्यवाद दिएँ। र स्पेसल यो सुनौलो खबर टिभीलाई चाहिँ नि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर जरुर गर्नुहोला, किनभने
लाइक गरेपछि चाहिने भिडियो फर्स्ट आउँछ, त्यसपछि सब्सक्राइब गरेपछि जिन्दगीभरिको लागि सुनौलो खबर टिभीको भिडियोहरू हेर्न पाइन्छ। त्यसपछि बेल आइकनलाई चाहिने क्लिक्क पार्यो भने कुटलुङ कुटलुङ गरेर नोटिफिकेसन आउँछ।
यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद। हामीसँग आउनुभयो गन बहादुर पेस्तोल, उहाँसँग राम्रो कमेडी कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म बोमबहादुर परियार बिदा हुन्छु। नमस्ते।